मुलुक र जनताको भलो चिताई, कसैको डर नमानी, पक्षपात नगरी, पूर्वाग्रह वा खराब भावना नलिई इमान्दारीका साथ वहन गर्नेछु र आफ्नो कर्तव्य
गण्डकी प्रदेशका नवनियुक्त चारजना मन्त्रीहरूलाई आज शपथ ग्रहण गराइएको छ। नेकपा एमालेको तर्फबाट नियुक्त हुनुभएका चारजना मन्त्रीहरूलाई गण्डकी प्रदेशका प्रदेश प्रमुख डिल्लीराज भट्टले शपथ ग्रहण गराउनु भएको हो। गण्डकीका प्रकाश केसी, नवलपुरकी पद्मा जीसी श्रेष्ठ, बागलुङका कृष्ण पाठक, पर्वतका मित्रलाल बस्याल मन्त्रीमा नियुक्ति भएसँगै उहाँहरूले आज पदभार ग्रहण गर्नुभएको हो। त्यसैगरी पद्मालाई कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय, केसीलाई भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालय, पाठकलाई स्वास्थ्य मन्त्रालय र बस्याललाई भने उद्योग तथा पर्यटन मन्त्रालयको जिम्मेवार दिएको छ। त्यसैगरी गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले एमालेका चारजना मन्त्रीलाई आजै नियुक्ति गर्नुभएको हो। यसअघि भौतिक पूर्वाधार मन्त्री रहनुभएका स्वतन्त्र सांसद राजीव गुरुङ दीपक मनाङेलाई वन तथा वातावरण मन्त्रालयको जिम्मेवार दिएको छ। उक्त मन्त्रालय दिएसँगै मनाङेले आफ्नो पदबाट राजीनामा समेत दिनुभएको छ। उक्त राजीनामालाई गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले स्वीकृत समेत गर्नुभएको। सोमबार मन्त्रीपरिषद विस्तार गर्दा मुख्यमन्त्री पाण्डेले मनाङेलाई भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालयबाट हटाई वन तथा वातावरण मन्त्रालयको जिम्मेवार दिनुभएको थियो।
यस प्रकार छ। माननीय प्रदेश प्रमुखज्यू, गण्डकी प्रदेश पोखरा, मिति 2081 5/17। नेपालको संविधानको धारा 168 को उपधारा 9 को व्यवस्था अनुसार देहाय बमोजिमको पढाइ विभाजन गर्न सिफारिस गरेको छु। क्रम सङ्ख्या 1, माननीय सुरेन्द्रराज पाण्डे, मुख्यमन्त्री, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय। माननीय श्री बिन्दु कुमार थापा, मन्त्री, सामाजिक विकास, युवा तथा खेलकुद मन्त्रालय। माननीय श्री डाक्टर टकराज गुरुङ, मन्त्री।
नाममा शपथ लिन्छु कि मन्त्री पदको जिम्मेवारी प्रचलित कानुन बमोजिम पालना गरी मुलुक र जनताको भलो चिताई कसैको डर नमानी, पक्षपात नगरी, पूर्वाग्रह वा खराब भावना नलिई इमान्दारीका साथ वहन गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन।
अब म शपथ लिनुहुने यस गण्डकी प्रदेशका माननीय मन्त्रीज्यूहरूलाई शपथ ग्रहण अनुसूचीमा हस्ताक्षर गरिदिनु हुन अनुरोध गर्दछु।
भयो।
मन्त्रीज्यूहरूले माननीय प्रदेश प्रमुखज्यू समक्ष संक्षिप्त परिचय दिनुहुन सादर निवेदन।
माइक हटाइदिन्छ, उहाँ धेरै अगाडि हिँड्नु रहेछ यार। ए कता कता गरेको।
माननीय मन्त्रीज्यूहरूको शपथ ग्रहण कार्यक्रम सम्पन्न भएको बेहोरा निवेदन गर्दछु। कार्यक्रममा यहाँहरूको गरिमामय उपस्थितिको लागि पुनः हार्दिक आभार व्यक्त गर्दै फोटो सेसन र चियापानमा निवेदन गर्दछु। कार्यक्रम सञ्चालनको सिलसिलामा कुनै गल्ती कमजोरी भएका भए क्षमा माग्दै म बिदा हुन्छु। नमस्कार।
नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेशको कार्यालयमा शपथ ग्रहण नेकपा एमालेका 4 मन्त्रीलाई आज। त्यसपछि आज यहाँ
ल एउटा फोटो, सबैजना। ल सबैजना यता मम्मी मम्मी अगाडि।
म यता।